Hello, good morning guys and welcome back to my channel. So guys, अहिले चाहिँ 7 बजेर 10 मिनट गएको छ है। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन आएको छु। आज शनिबार है, कतिको राइड हुन्छ हेरौँ। आज पानी बल्ल बल्ल उत्रेको छ है। हिजोदेखि अस्तिदेखि पानी ननस्टप परेर यार राम्रोसँग राइडै गर्न पाएको छैन क्या। फेरि पानी परेको बेला म राइड गर्दैन नि त, अनि राइड गर्न गए पनि पानी परेर चाहिँ फर्किरहनु परेको छ क्या। अनि मेरो प्यासेन्जर यतै मलाई वेट गरिरहेको छ, बिचरा अघिदेखि वेट गरिरहेको छ है। तपाईँ होइन त?
हो, कति हो?
फलामे पुल भनेको तपाईँ होइन त?
हो।
ल जाउँ है। धेरै वेट गरेँ क्या हो
धेरै वेट गरेँ नि त।
है। म फेरि यता होइन कि उता पारिपट्टि थिएँ क्या।
फेरि पारी देखाइरहेको थियो।
पारिपट्टि थियो, अब यताबाट आएको भएर अझ चाँडै भयो।
6 मिनट देखाइरहेको थियो।
कति टाइममा आएँ त म? 6 मिनटमा आएँ त,
6 मिनट बढी भयो।
बढी भयो। पञ्चेटार चोक, क्या मजाको कुहिरो छ यतातिर यार। ल आमामामामा, चेन्ज छ दाइ, मोबाइल कसरी अट्याच गरेको त्यहाँ भनिदिनु न।
ए छैन तपाईँसँग?
ला 500को छैन।
त्यही भएर अहिले थियो, भाइले फेरि भाइले पनि पठाइदियो तर पठाइदियो है।
ए चेन्जको त प्रब्लम भएन, म बोकेरै हिँड्छु। यसले गर्दा 200 भयो होइन, 500 ल होइन।
हजुर।
अब 500 दिनु पऱ्यो मैले है। 500को लागि चाहिँ अब पर्स झिकाल्नुपर्छ क्या। हो नि त, भयो है त।
हस्।
ल ल धन्यवाद। चेन्ज चाहिँ त्यही भएर जहिले नि बोकेर हिँड्नुपर्छ है। प्यासेन्जरले 1000को 500को नोट तेर्साउँछ होइन। म चाहिँ चेन्ज चाहिँ एभ्री टाइम बोकेर हिँड्छु क्या, त्यही भएर कहिले दुःख पाउँदैन। बाटो बाटोमा कहाँ माग्दै हिँड्नु यार, चेन्ज गरिदिनु न चेन्ज गरिदिनु न भन्दै मान्छेहरूसँग फेरि मलाई रिक्वेस्ट गर्न मन लाग्दैन क्या होइन। जे छ आफूसँगै छ। ल अब यो ठाउँमा त आयो म है। खासै अब हिजो नि आएको थिएँ म, खासै राम्रो राइड देखाइदिएन मैले। अब let's see आज कस्तो छ। शनिबारको दिन है, बल्खुको लागि छ, 15 किलोमिटर छ, जहाँ पो 204 दिइरहेको छ यार। 300 त हुनैपर्ने हो क्या। ल एकछिन अब यहाँबाट राइड हेरौँ है। वाह, मजाको कुहिरो लागेको छ यहाँ। कुहिरो कि के त, कुहिरो त भन्छ नि यसलाई होइन। एउटा भाइले चाहिँ मोबाइल कसरी टालेको भनेर कमेन्ट गरिरहेछ। अब मोबाइल कसरी टालेको भन्दाखेरि चाहिँ ल के हो, खानेकुरा छैन मसँग, मुख पुरै स्क्र्याचै स्क्र्याच रहेछ बिचरा। हेलो हेलो हेलो, बिस्कुट त थोरै छ, पैसा नि खाने। 250मा नजाउँ भने हो कि। 250मा चाहिँ उठायो फेरि, 230मा चाहिँ उठाएँ फेरि। आए के गर्ने त ए गाइज, 250मा रिक्वेस्ट गर्दा उठाएन। मैले एकछिन वेट गरेँ भए चाहिँ उठाउँथ्यो होला, किनकि अघिदेखि देखेको थिएँ कि मैले यो। तर लिन जाने बाटो चाहिँ खत्तमै छ कि के हो यार। ओ सेट, किनकि हिजो म अस्ति गएको थिएँ क्या यहाँबाट, त्यो चाहिँ नहोस् है। ल अब यो 10 किलोमिटर डेलिभरी गर्नुपर्ने छ है। पैसा मैले 250 गरेको उठाएन, सो मैले चाहिँ 230मै रिक्वेस्ट गरेँ। ठिकै छ, अब यतिकै बसिराख्नुभन्दा है। ल जाउँ, अब सामान लिनको लागि लुगा पुऱ्याउनु पर्ने छ फेरि। के गरौँ यार, यस्तो तनाव भएर यार, बाटो एकदमै नराम्रो छ क्या। झन् यस्तो पानी परेर है बाटोको हालत त एकदम बेहालत छ। क्यान्सल गरिदिउँ क्या म यार। बाटो लास्टै खत्तम छ यार। यहाँसम्म त आयो होइन, तर म लिन जाँदिनँ यार यो राइड। यस्तो खत्तम बाटो छ नि होइन। म हिजो गएको थिएँ यहाँबाट, यस्तो खत्तम बाटो होइन। लिटरली म यस्तो यस्तो सानो यो उयो छ नि, यतिमा हिँडेको हो क्या। खस्ला जस्तो थियो कि, मकैबारी थियो यतापट्टि होइन, यता बाटो पुरै हिल्यो क्या। अनि यति सानो यो उसमा चाहिँ म चलाएर गएको थिएँ होइन। जे होस् मलाई धेरै गाह्रो भयो क्या। स्कुटर अलिक चलाउन नआएको मान्छे भयो भने अनि यो खुट्टा अलिक छोटो भयो भने त जान्छ यार तलतिर। म चाहिँ रिस्क लिँदिनँ है, यो 1.3 किलोमा चाहिँ लिनु जानुपर्ने छ, क्यान्सल गरिदिन्छु यार है।
रोड एक्सिडेन्ट भन्दा पनि कुड not contact भनिदिन्छु। ल फाइनल्ली एउटा राइड उठाएको छ है। यो चाहिँ टोखा सरस्वती भनेको छ, धेरै टाढा छैन। यहाँ चाहिँ मैले राइडै पाएन होइन, राइडहरू थियो होइन, त्यही उतापट्टि जानुपर्ने थियो क्या, जुन मैले क्यान्सल गरेँ नि राइड, त्यो साइडतिर जानुपर्ने छ नि, म चाहिँ त्यहाँतिर गएन है। नभए कि यतापट्टि पुरै घुमेर जानुपर्छ होइन, 2 किलोमिटर त्यस्तै बढी हुन जान्छ क्या। त्यस कारणले चाहिँ म गएन। माथिको बाटो एकदम वर्स छ क्या, म हिजो गएर आत्तिएको है, त्यस कारणले चाहिँ म त्यहाँ गइनँ। यो राइड लिएर जाउँ है। यो चाहिँ उता अब यो कहाँ भन्छ यसलाई, नारायणथान बुढानीलकण्ठ जानुपर्ने छ, 6 किलोमिटर छ, 120 25 24 कति छ यार पैसा मैले बिर्सिएँ। त्यस रेट राम्रै छ, लिन जान पनि नजिकै छ नि त। कति घरमा बसिरहेको क्या हो। ल I'm here, passenger पनि आयो जस्तो मेरो। ल ठिक छ। नारायणथान मन्दिर
मन्दिर जानु नि त,
हुन्छ दाइ। आऊ ल बस्नुभयो, बस्नु है, टेक्नुभयो?
लडाउनु त लडाइँदैन नि होइन, यताबाट लडेर काबु भइसकेपछि
लडिँदैन दाइ। ए यस्तो बाटोमा?
यस्तै यस्तै बाटोमा आफूले लडेर चाहिँ टक्क चाहिँ नि खुट्टा एक्सिडेन्ट गरेर 1.5 महिना सुतेर गएको बाहिर।
ए ओहो हजुर, कसरी लड्नु भयो त अनि? हिलो थियो क्या हो?
त्यो हिलो भन्दा यस्तै अगाडि ढुङ्गा रहेछ होइन, पछाडि ठ्याक्कै हेरेको अगाडि ठ्याक्कै ठोकेर पल्ट्यो, खुट्टा मुनि ठ्याक्कै स्कुटी मुनि पऱ्यो यो राइट साइडको दाहिने खुट्टा।
ए पल्ट्यो पल्ट्यो। ए हजुर,
अनि ठ्याक्क चाहिँ नि तपाईँको 1.5 महिना सुतेर गएको, म छुट्टी आएको थिएँ दुबईबाट।
ए
स्कुटी चलाउन डर लाग्थ्यो कि,
ए
चढ्न पनि डर लाग्छ लडेकोदेखिको,
ए बाटो त आमामा, यो यहाँनिर चाहिँ पिच गरेको छैन है।
हिँड्नुपर्छ क्या झरेर
हजुर रोक्नु ल,
बरु हिँड्छु
हिँड्ने तपाईँ?
है,
हुन्छ हिँड्ने भयो नि।
बाहिर हिँड्छु
ल ल हुन्छ हुन्छ, झर्नु न त, जान त जान्छ। यो दाइ चाहिँ पहिला स्कुटर चलाएर लडेर 1.5 महिना जति चाहिँ बेड रेस्ट गरेर चाहिँ बाहिर जानुभएको थियो अरे, त्यसैले चाहिँ बस्न डराउनु भयो है। म एक्लै जाँदैछु त्यही भएर त। भाँस्य हौ, यहाँको बाटो चाहिँ खत्तमै भएछ पानी परेर यार। यति बाटो चाहिँ बिगारेछ है यो टोखाबाट बुढानीलकण्ठ जाने बाटो चाहिँ। नभए ठिक छ, अरू सबै आउनु दाइ। ल कता रोकिदिनु दाइ तपाईँलाई म?
हजुर, यहीँ छोडिदिनु है।
यतै हुन्छ।
गेट भनेको कहाँ हो
गेट तलतिर हो, अब मन्दिर चाहिँ यहीँनिर छ।
मन्दिर? गेट चाहिँ कहाँनिर हो?
गेट यहीँ मुनि, यहीँ मुनि हो।
यता मुनि हो।
हजुर तपाईँ गेट जानुपर्ने
हजुर हुन्छ, ठिकै छ, यहीँ बोलाएको थियो।
हो? हुन्छ हुन्छ,
125 होइन?
125 हजुर। ल हस् दाइ, thank you. अब आज खासै राइडहरू छैन है, आज अब शनिबार भएर होला पानी पर्ला जस्तो भइरहेको छ। अब एकछिनपछि चाहिँ राम्रो राइड हुनसक्छ है, अहिले चाहिँ छैन। अहिले अब सबैभन्दा मजाले आज छुट्टी होला कसैको, अब कसैको अब कलेज स्कुल छैन, कसैको जब छ भने सबै छुट्टी होला, घरै मजाले रेस्ट गरेर आएको होला है। अब 12 1 10 11 12 बजेपछि चाहिँ घुम्नको लागि निक्लिन्छ क्या मान्छेहरू, त्यसपछि चाहिँ राइड हुनसक्छ। अहिले चाहिँ नो राइड छ है गाइज। ल मैले चाहिँ फेरि एउटा पठाउमा चाहिँ राइड उठाएको छु है। इनड्राइभमा चाहिँ मैले राइडै देखिनँ यार, इनड्राइभमा खासै राम्रो राइड पनि छैन, प्लस रेट पनि राम्रो थिएन है। अनि मैले पठाउ खोलिरहेको थिएँ, पठाउमा चाहिँ एउटा राइड उठाएको छ मेरो है। यो चाहिँ लिन जानुपर्ने 1 किलोमिटर छ यार, पुऱ्याउनको लागि चाहिँ 12.5 कति छ, तर पठाउले झुकाउँछ भन्ने सुनेको थियो हो कि होइन यार है। 12.5 कति किलोमिटर छ पुऱ्याउनु जानुपर्ने, पैसा चाहिँ 260 दिएको छ है, ठिकै छ है, not bad. त्यस्तो अब हाई पनि होइन, त्यस्तो लो पनि होइन क्या रेट। ल लिन जाउँ, आज अब शनिबार हो है, हाइकिङको पुरै ग्याङै छ यहाँनिर। आकाश पनि पुरै धमिलै छ यार, पानी पर्छ कुन बेला थाहै छैन है। अब यहाँ लिन जान 1 किलोमिटर भयो भने प्रब्लम हुँदैन कि, अहिले ओह्रालोमा आउनु बेला यहाँ पुरै इन्जिन अफ गरेर मजाले आउन सकिन्छ क्या। यता इन्जिन अफ गरेर मुनि कहाँसम्म त्यो के चोकसम्म नै पुगिन्छ क्या इन्जिन अफ गरेर। यहाँबाट प्यासेन्जरलाई तल लिएर जानलाई चाहिँ फाइदा हुन्छ क्या। त्यस्तै 2 किलोमिटर जति चाहिँ जे होस् होइन क्या, 2 किलोमिटर जति चाहिँ पेट्रोल खाँदैन प्यासेन्जरलाई लिएर जाने बेला, इन्जिन अफ गरेर गइन्छ है। अनि म चाहिँ बानेश्वर जाँदैछु है। अब मलाई खासै राम्रो लाग्ने ठाउँ त होइन बानेश्वर है, त्यही पनि म चाहिँ जाँदैछु किनकि अब यता राइडै छैन क्या, अब त्यही भएर छिटो छिटो राइड गरौँ है। एकछिनपछि पानी पनि पर्ला जस्तो भएको छ, वेदर पुरै खराब छ क्या। अनि काचाकुचुक राइड गर्छु, त्यहाँतिर पनि गएर अब राम्रो राइड पायो भने पायो, पाएन भने चाहिँ घरतिर लाग्नु पर्ला है। ल हेर पुरै मजाको यो कुहिरो लागिरहेको छ, होक्काइडोबाट आएको छ क्या रिक्वेस्ट यो। यहाँ एउटा जापानिज रेस्टुरेन्ट छ क्या। ए वेटिङ फीको पैसा पर्छ अरे 5 मिनट, के भनेको? यही हो जापानिज रेस्टुरेन्ट होइन, बानेश्वर है। ए यता रहेछ नि त, बहुत हुन्छ हुन्छ, म त यता पो होला भन्ने ठानेको त यार। ल जाउँ, ठिकै रहेछ। यतै तल हो, यतै हो अब आयो है। ल यो 161 को राइड पनि कम्प्लिट है। यो चाहिँ 261 थियो है। अब पठाउमा चाहिँ अब यो प्यासेन्जरको चाहिँ 100 रुपियाँ चाहिँ डिस्काउन्ट रहेछ, त्यस कारणले गर्दाखेरि 161 भयो। ल ठिकै छ, यहाँनिर अब पैसा कति तिर्नु पर्ने थियो पैसा तिरियो होइन। अब अर्को राइड हेरौँ है। बानेश्वरमा चाहिँ अब यस्तै हुन्छ कि यहाँ अब जानुपर्ने हामी कति छ थाहा छ, 8 किलोमिटर छ होइन, पैसा 108 छ क्या। त्यही भएर चाहिँ यो बानेश्वर ठाउँ, बानेश्वरतिर पनि नआए पनि हुन्छ है। यो ठाउँमा चाहिँ एकदमै रेट हुन्छ नि, एकदमै अब त्यो डिमान्ड धेरै हुन्छ नि त, राइडरहरू धेरै हुन्छ होइन, अनि त्यस कारणले घटाएर राख्छ, प्लस उठाउँछ पनि क्या। ल मेरो चाहिँ एउटा राइड उठेको छ है। यो चाहिँ अब एकदमै अब लो रेटमा जाँदैछु म यार, 5 किलोमिटरकै होइन 87मा जाँदैछु क्या। 5.5 कति छ होला यार, मैले राम्रोसँग हेरिनँ, अहिले हेर्नै पर्छ, एकछिनपछि थाहा हुन्छ है। म चाहिँ यहाँ आधी घन्टा जति वेट गरेँ यार। त्यही भएर बानेश्वरतिर म राइड नगर्नुको रिजन चाहिँ यही हो क्या, यस्तो अब राइडै पाउँदैन है, एकदम घटाएर राख्छ क्या। त्यही भएर चाहिँ म चाहिँ बानेश्वर आउँदैन है कहिले पनि। यहाँ चाहिँ अति नै छ क्या, राइड छ होइन, तर एकदम 8 किलोमिटर कि अब 140, 150 त्यस्तो त्यस्तो थियो, 120 होइन त्यस्तो क्या। अनि अरू राइडहरू त झन् छँदै छैन होइन, एकदम घटाएर राखेको छ। यो चाहिँ काम चलाउँछ क्या। त्यस कारणले चाहिँ म अब यहाँबाट निक्लेर जाँदैछु है। जुन ठाउँमा जाँदैछु त्यहाँ पनि राइड त पाउँदैन मलाई थाहा छ है, त्यही पनि म यो ठाउँबाट चाहिँ निक्लिन्छु क्या। अब आज फेरि शनिबार भएर पनि हो, प्लस रेटै अब त्यो एकदमै कम छ क्या। अब प्यासेन्जरले घटाएको भन्दा पनि अब इनड्राइभबाट नि यो रेट चाहिँ एकदम कम छ क्या आज चाहिँ, अरू बेला जस्तो छैन है। अब कि त एकछिनपछि पानी पर्नुपर्छ है रेट राम्रो हुनको लागि, नभए चाहिँ रेट खत्तम छ आज। मेरो रिक्वेस्ट चाहिँ यताबाट आएको जस्तो लाग्थ्यो मलाई है, ओके भनेर नि म्याच गरेर आएको छ। हेलो, म लोकेसनमा आइसकेँ है। यो चाहिँ 5.2 किलोमिटर छ, पैसा कति छ त हेर्ने, 87 छ। अनि यसरी राइड गर्न सक्छ त केटाहरूले। ठाउँ ठाउँ अनुसार हुन्छ क्या रेटहरू पनि। अब यो ठाउँतिर चाहिँ एकदम रेट कमै हुन्छ क्या, प्लस अब राइडरहरू पनि धेरै हुन्छ होइन, फेरि अब स्टुडेन्टहरू प्रायः हुन्छ अनि रेट अझै घटाएर राखेको हुन्छ क्या। त्यही भएर चाहिँ यस्तो साइडतिर, मेन यस्तो सिटीतिर, बानेश्वर होइन, अब के के भन्छ एयरपोर्ट साइडहरू, त्यस्तो साइडतिर चाहिँ म राइड गर्दैन क्या। एउटा हिसाबले अब रेट पनि कम हुन्छ, प्लस धेरै घटाएर पनि राख्छ क्या। ए यतैबाट हो क्या हो?
यतैबाट जाँदा नि हुन्छ, यहाँबाट जाँदा नि हुन्छ।
यताबाट? यताबाट है, ल यताबाट है, ल हल्का नजिक रहेछ धेरै त होइन। ल त ब्रदर, ल भयो, ल thank you. ल मेरो यो राइड पनि कम्प्लिट है। यो चाहिँ मेरो 5.2 किलोमिटरको म 90 रुपियाँमा आएँ यार। रेट यस्तो खत्तम होइन, यो त मैले राम्रो रेटमा उठाएर लिएर आएको हो क्या, योभन्दा नि एकदम बत्तर क्या त्यस्तो रेटको राइडहरू थियो है। अझ उठाउँछ पनि मान्छेहरूले यार। अब 8 किलोमिटरको 120मा 110मै उठाइरहेको छ क्या, म्याक्स हाई रेटै 120 छ, 130 छ क्या, त्यो पनि उठाइरहेको छ। अनि कसरी राइड गर्न सकिन्छ त? अनि आधी घन्टा अगाडि त म राम्रो राइड हेरेँ, कति वेट गरेँ होइन, राम्रो नपाएको कारणले चाहिँ मैले यही 90मा लिएर आएँ है। अब यता पनि त्यही छ हालत है, यो ठाउँ पनि त्यस्तै हो, यो नक्साल भन्छ यसलाई होइन, नक्साल पनि अब त्यस्तै छ अलि राइड। अब कहिलेकाहीँ आक्कल झुक्कल हो होइन, कि त डेलिभरी उठाएर गयो भने कतै अब राम्रो हुन्छ, नभए चाहिँ यो ठाउँमा पनि त्यस्तै हो राइडको लागि है। ल फेरि मेरो एउटा राइड चाहिँ उठ्यो है, जे होस् राम्रो रेटमा उठ्यो, 7 किलोमिटरको 142 छ है। ल लिन जाउँ, लिन जानलाई चाहिँ 1 किलोमिटर टाढा छ। यहाँ आएर चाहिँ बल्ल हल्का राम्रो रेटहरूको राइड मैले देखेँ है। पठाउ पनि चाहिने बेला त कहाँ बज्छ र है, नचाहिने बेला मात्र बज्ने त हो।
चाहिने बेला त बज्दैन। तपाईँ हो? हुन्छ हुन्छ, बस्नु ल। हुन्छ हुन्छ, बस्नु ल।
महाकालबारी।
ए मकलबारी, ल। निक्लिने यतैबाट होला त? हुन्छ है। ल जाउँ दिनु त रोक्नु ल। यो सामान त म 500 दिन्छु है। ल हुन त। ल यो 145को राइड पनि कम्प्लिट है। लोकेसन चाहिँ उता माथि राखेको थियो, 1.1 किलोमिटर। त्यहाँ माथिसम्म चाहिँ जानु परेन है, प्यासेन्जर चाहिँ यहीँसम्म रहेछ। मक्कलबारी समथिङ के लेख्यो होला उता माथि लोकेसन भयो है। ल ठिकै छ। भनेपछि अब यहाँ के छ त हालखबर? 200भन्दा मुनिको राइडै छैन क्या यहाँतिर मक्कलबारी जोरबारीतिर। अनि ल मैले चाहिँ 220मा 7 किलोमिटरको रिक्वेस्ट उठाएको छु है। यताबाट चाहिँ राम्रो राम्रो राइडहरू छ जे होस्। अब यहाँबाट चाहिँ म उता यो बालुवाटारतिर जानुपर्ने छ। जब 7 किलोमिटर छ, 220 छ है पैसा चाहिँ। वाउ, यहाँतिर पुरै 200 200 200को पुरै राइडहरू 200 नै 200को मात्र थियो है। अब कहाँ कहाँ जाने त यार। त्यसै चाहिँ मैले 7 किलोमिटरकै उठाएको छु। अब बालुवाटारबाट चाहिँ खासै राम्रो राइडहरू पाइँदैन है। अब त्यही पनि म जाँदैछु है। यत्तिकै बस्नुभन्दा चाहिँ अब अरू रिक्वेस्टहरू पनि थियो है, तर अब किलोमिटर पनि राम्रै थियो, तर अलि यो 7 किलोमिटरै गइदिउँ भनेर क्या, 7 किलोमिटरको 220 तिर आएको छ। अनि भयो भने त्यहाँबाट घर पनि चलिदिन्छु म। मलाई यहाँ राइड गर्ने झ्याउ लागिरहेको छ यार, पानी पर्ला जस्तो भइरहेको छ, फेरि पानी पर्दैन है कि मजाले पानी पर्नु। आज शनिबार, बच्चाहरू मजाले खेल्दैछ, आज सबैको छुट्टी होला। सर बच्चा नै बच्चा छ यहाँतिर। यताबाट रिक्वेस्ट आएको छ, यो गल्लीबाट होला सायद, यता गल्लीतिरबाट आएको छ रिक्वेस्ट। यताबाट बाटो छ कि छैन? बाटो नरहेछ। ल ब्रदर के हो यहाँ भयो है। ल जाउँ, पानी पो पर्न लाग्यो त यार। सरहरूलाई ल रोल गफ लागेको छ। ए यहीँ होला होइन? अँ यहीँ हो, सबै स्टुडेन्ट बाहिर छ हो। तिमीलाई म यतै रोकिदिन्छु है त है। ए 12मा चाहिँ लागेको चाहिँ आज रि एक्जाम छ यता। ए ट्राभल टुरिज्म, ओके। हाम्रो 220 थियो। रोक ल, 20 रुपियाँ छ तिमीसँग? हेर त 20 रुपियाँ छ भने म ठ्याक्क 300 दिन्छु। हो देऊ त। ल त ल भयो है। ल बेस्ट अफ लक फेरि तिमीलाई है। ल ल भाइ चाहिँ फेरि अब यहाँ इक्जाम दिन आएको रहेछ है 12को। के के हो के के हो यार। अब म चाहिँ के गरौँ त यार, घर जाउँ कि के गरौँ त यार, पानी पऱ्यो है। मलाई राइड गर्न नदिने भयो पानीले यार। आइया कति कमाएँ त मैले आज, खासै कमाएको छैन यार। 1000 मात्र भएको छ है। अब पठाउमा पनि 260को छ नि त। पठाउमा चाहिँ सर्भिस फी अब 10 रुपियाँ काट्छ जस्तो लाग्थ्यो अस्तितिर, अहिले कति गर्छ मलाई थाहा छैन होइन। एउटा राइड गरेको अब जतिको राइड गऱ्यो भने 10 रुपियाँ चाहिँ काटिरहेको हुन्थ्यो क्या। मेरो फेरि एचिभमेन्ट पनि दिएको छ क्या, मैले एचिभमेन्टै गरेको छैन क्या। 42वटा दिएको छ है, 1160 दिन्छ भनेको छ। अब कहिले भ्याउने त यार। ल मेरो चाहिँ एउटा फेरि रिक्वेस्ट उठाएको छ है। यो चाहिँ यता हिमालयन लेकेबाट छ मेरो रिक्वेस्ट चाहिँ। जानुपर्ने जब 7 किलोमिटर छ है, तामाङ गुम्बा कि कहाँ जानुपर्ने छ। अनि मैले चाहिँ हाई रेट हानेर चाहिँ कतिमा उठाएको छु भन्दाखेरि 160 समथिङ कतिमा उठाएको छु है। तर यो भित्र चाहिँ मलाई जान दिन्छ कि दिँदैन यार। यहाँसम्म त दिन्छ, योभन्दा भित्र चाहिँ जान दिँदैन होला। अब फोनै गरेर बोलाउनु पर्छ यता। खतरा मार्केट लाग्छ यहाँनिर। हेलो हेलो, तपाईँ कहाँनिर हुनुहुन्छ? ए गेटमै हुनुहुन्छ? ए ल ल म आएँ ल, म चाहिँ भित्र छिरेछु क्या। प्यासेन्जर चाहिँ मेरो बाहिरै छ अरे है, लोकेसन चाहिँ यता हानेको थियो। ल ठिक छ। यहाँ चाहिँ कस्तो मजाको मार्केट लाग्छ क्या शनिबार जहिले पनि। ए ल हुन्छ ल, रोक्नु ल। औ ल बस्नु बस्नु। कस्तो पानी पऱ्यो यार। ल यो चाहिँ मेरो कति 160को राइड थियो है, दिदीले चाहिँ 170 दिनुभयो। कस्तो पानी पऱ्यो यार, थच पानी परेर तनाव भयो त यार, के गर्नु त अब। अहिले उतैबाट घर चलिदिनु पनि रहेछ। अब यता आयो फेरि है। अब एकछिन कतै बसौँ अनि त्यसपछि घर गइदिउँ यार।
पानी चाहिँ खतरै पऱ्यो है। ल अब एकछिन यता बसौँ यार। ल मेरो चाहिँ एउटा रिक्वेस्ट उठाएको छ है, यो चाहिँ 272 को छ है। अनि पुऱ्याउन जानुपर्ने चाहिँ 12 किलोमिटर छ क्या। अनि ठ्याक्कै मेरो घरनिरै को राइड छ है। ठिकै भयो, पानी परिरहेको छ है। सानो पार्सल भनेको छ, पार्सल लिएर चाहिँ डाइरेक्ट म घर जानु पर्ला है त। ल सहिलो मलाई यस्तो पानी परिरहेको बेला यस्तो पानीले डिस्टर्ब गरेको यार। मजाले राइड गरौँ भनेको वातावरण नै छैन है। ल ठिक छ, लिन गइदिउँ सामान। यताबाट चाहिँ लास्टै बाटो बिग्रिएको छ क्या। म चाहिँ अब यो के भन्छ यसलाई बिगमारबाट छिर्दिन्छु है जहिले पनि। अब अरूलाई पनि कहिलेकाहीँ यसो हतार छ भने चाहिँ होइन, यहाँबाट फुत्त छिर्दा हुन्छ क्या। उनीहरू यो बाटो अति बिग्रेको छ, यहाँ जाम भइरहेको हुन्छ क्या। म चाहिँ अनि यता बिगमारबाट फुत्त छिरिहाल्छु। पानी परेको पऱ्यो भएर हैरान भइसक्यो यार। तपाईँ होइन त पृथ्वी होइन त?
हजुर।
ए ल हुन्छ हुन्छ।
पार्सल ठ्याक्कै त्यहीँ पुग्नु पर्दैन भन्दै थियो।
ए हो,
हजुर, त्यहाँ पुग्नुभन्दा 5-10 मिनट अगाडि कल गर्नु न, अनि उहाँ त्यहाँ आएर बस्नुहुन्छ होला।
ए हुन्छ हुन्छ ल। ए पेमेन्ट उतै हो?
हजुर,
पेमेन्ट उतै हो पैसा?
पेमेन्ट उहाँले गर्नुहुन्छ।
ए हुन्छ हुन्छ ल है।
हस् हस्, thank you.
ल हस् दाइ, ल हस् thank you. ल गाइज अब चाहिँ म के गर्छु भन्दाखेरि सिधै घर जान्छु है। I just wanna go home. अब राइड लिएर गयो भने त पाउँछ पनि होला है। अब मलाई यहाँ राइड लिएर हिँड्नै मन छैन क्या, मलाई सिधै घर जान मन छ है। पानी यस्तो परिरहेको छ नि, सिम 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 परिरहेको छ है। ल अब पुऱ्याउन गइदिउँ। यो चाहिँ अब 12.1 किलोमिटर जानुपर्ने छ। पैसा चाहिँ 272 समथिङ कति छ है। अब 12 किलोमिटर पनि जानु पर्दैन भन्दैछ, कुरा त्यस्तै गर्दैछ दाइले है। त्यहीँ पुग्नु पर्दैन, अगाडि नै फोन गर्नु भनेको छ। ल ठिकै छ, गइदिउँ सामान पुऱ्याउनलाई है। यता आएको बेला पेट्रोल चाहिँ हालिहालौँ है। कतिको प्याक छ त, यस्तो पानी परेको बेला नि प्याक छ क्या हो, नरहेछ। ल यहाँबाट हालिदिनु पर्ला जस्तो। 400को पेट्रोल हाल्नु पऱ्यो आज यार। मलाई 400को है। ल 1 2 3 4 5 6। ल ठिक छ, चान्चुन चाहिरहेको थियो, चान्चुनै दिएछ भने है। 400। 300ले फुल भयो। हिजो फुल हालेको थिएँ क्या, त्यही भएर 300ले फुल भयो है। अब यहाँ लेखिदिन्छ, त्यसपछि रिटर्न गर्छ बढी भएको। ल 100 रुपियाँ चाहिँ अब रिटर्न गर्नु पऱ्यो क्या मेरो। 100 फिर्ता 100। ल आज धेरै कुद्या नरहेछ यार भनेपछि। ल जाउँ अब सामान पुऱ्याउनको लागि। अलि यो ठाउँमा हाल्यो भने चाहिँ पेट्रोल अलिक फारो भए जस्तो लाग्छ यार मलाई। आफूहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ फारो भए जस्तो लाग्छ। अनि हल्का धेरै त होइन, हल्का बढी नि दिएको हो कि हो कि जस्तो पनि लाग्छ है। त्यो भगवान् जाने। अब जे होस् पेट्रोल चाहिँ राम्रो हुन्छ भन्छ है यस्तो ठाउँतिर हाल्यो भने चाहिँ क्या। हेलो, लोकेसनमा भन्दा पनि तलै छु म।
लोकेसनमा आइपुग्नु भयो?
यो तपाईँको के भन्छ यसलाई, यो के अरे ड्राइभिङ सेन्टर छ नि मुनि।
के स्ट्यान्डर्ड भन्नुभयो त्यो तपाईँले दाहाल थोक भनेर देखाउनु भयो एउटा।
हजुर हजुर भन्नु त त्यहीँनिर हो।
हो, त्यहीँनिर हो हजुर। त्यो टहरा छ नि, टहरा छ।
ए हुन्छ, त्यो गेटबाट भित्र छिर्ने हो कि?
पर्दैन पर्दैन, गेटैमा बस्नु ल नजिक।
ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ, म यहाँ तपाईँको अहिले यो ड्राइभिङ सेन्टरमा छु, आइहालेँ है त। डेलिभरीको चाहिँ त्यही प्रब्लम हुन्छ क्या। अब अहिले पानी पऱ्यो भएर मैले I'm here गरेर राइड स्टार्टै गर्नु पाएन है। अब यो मान्छेहरू बोक्ने भएको भए चाहिँ अटोमेटिकली चाहिँ राइड स्टार्ट हुन्छ, I'm here हुन्छ होइन। यो पार्सलमा चाहिँ त्यस्तो हुँदैन क्या, त्यो चाहिँ झ्याउ लाग्छ मलाई, झुकिन्छ क्या। अब चाहिँ यो राइड चाहिँ क्यान्सलै गर्नुपर्छ क्या, कम्प्लिट गर्नै मिल्दैन क्या। किनकि मैले उतैबाट अब I'm here थिचेर राइड स्टार्ट गरेँ भए यहाँ आएर मजाले कम्प्लिट हुन्थ्यो है, कम्प्लिटै नहुने भयो। अब यो चाहिँ क्यान्सल गर्नुपर्ने हुन्छ है, सामान पुऱ्याइसकेपछि चाहिँ क्यान्सल गर्नु पर्ला। कहिलेकाहीँ लोकेसनभन्दा फेरि पर जानु पऱ्यो भने पनि तनाव हुन्छ क्या। लोकेसनभन्दा पर जानु पऱ्यो भने पनि अर्को आपत हुन्छ, किनकि ठाउँमै पुगेर मात्र I'm here गर्नु मिल्छ क्या। त्योभन्दा अगाडि I'm here गऱ्यो भने चाहिँ अलिक टाढा छस् त भन्छ क्या। इनड्राइभको कुरियरमा चाहिँ त्यही प्रब्लम छ अलि। म चाहिँ अहिले मेरो यो घरतिरकै एरियातिर हो है, झन् यहीँको राइड पायो एकदम मजाको, यहीँ बस्नुपर्ने छ। यहीँ टहरा कहाँनिर भन्नुभएको थियो है? ल क्यास दिनुहुन्छ हो? तपाईँको 275 भएको छ है। ल ल, मेन रोड त जाँदैन होला, कहाँ जानु लागेको? ल भयो है।
सामान चाहिँ?
ए सरी, कस्तो बिर्सेको मैले यार। ल त ए सामान है, ल हस्, thank you. ल अब यसलाई चाहिँ अब क्यान्सल गरिदिउँ यो राइड अब है, क्यान्सल गर्नुपर्छ यसलाई। यो फार फ्रम डेस्टिनेसन भनेको छ है, क्यान्सल अर्डर भनौँ, couldn't contact sender भन्नुपर्छ। त्यस्तो गऱ्यो भने चाहिँ क्यान्सल हुन्छ है। अर्डर क्यान्सल्ड। अब अफलाइन गरिदिउँ है। 903 छ मेरो आजको अर्निङ चाहिँ अब यहाँ 903 देखाएको छ है। कति बजी राइड स्टार्ट गरेको थिएँ मैले यार? 10:15तिर राइड स्टार्ट गरेको थिएँ होला हौ। 903मा प्लस 261 होइन, प्लस अनि अहिलेको 275 गर्दाखेरि 1440 हुन्छ। टिप्स थियो 5-10 रुपियाँ 15 रुपियाँ कति कति टिप्स थियो, ठ्याक्क 1500 हुन्छ आज अब अर्निङ चाहिँ है। अब चाहिँ सिधै घर गइन्छ। ल पानी चाहिँ परिरहेको छ है। अनि त्यही हो, आजको अर्निङ चाहिँ मेरो अब 1500 नै हुन्छ ठ्याक्कै है। अनि बिहान चाहिँ म कति बजी राइड स्टार्ट गरेको थिएँ थाहै थिएन यार। जे होस् 7 बजेपछि चाहिँ मैले राइड स्टार्ट गरेको है। अहिले त्यस्तै 12:30 भएछ, अब ल्याङ ल्याङ लुङलुङ भयो है। अब कति कुर्नु पनि पऱ्यो क्या आज, खासमा 5 घन्टा थियो होला। 5 घन्टामा चाहिँ मेरो अर्निङ अब 1500 हो है, किनकि आज वेट गर्नु पऱ्यो क्या, पानी पऱ्यो के गर्नु पऱ्यो होइन। अनि एकछिन त्यहाँ बालुवाटारतिर नि पानी परेको कारणले गर्दा चाहिँ म वेटै गरेँ क्या, त्यहाँ पनि धेरै नै वेट गरेँ, 15-20 मिनट जति नै वेट गरेँ होला। अनि त्यही हो गाइज, आजको अर्निङ चाहिँ 1500 हुन्छ, ठ्याक्कै 1500 हुन्छ है। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। Take care, ride safe, see you in the next vlog है त।